नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मान्छे कृषि पेसामा आबद्ध छन्। बीचको समय यो पेसा उपेक्षित भए पनि पछिल्लो समय यस व्यवसायमा आम मान्छेको रुचि बढ्दै गइरहेको पाइन्छ। कृषि क्षेत्रभित्र पनि पुष्प व्यवसायप्रति भने आम युवाको आकर्षण बढ्दै गइरहेको छ। फूलको व्यवसाय पनि हुन्छ र भन्ने प्रश्नको जवाफ यो व्यवसायमा लागेर सफलता हासिल गरेका व्यवसायीहरूको अनुभवले बताउँछ। पुष्प व्यवसायभित्र पनि विभिन्न किसिमका पुष्प उत्पादन गरी बिक्री वितरण गर्न सकिन्छ, जसमध्येको सबैको आकर्षण हो कट फ्लावर खेती। यो प्राय व्यवसायीले पछिल्लो समय उत्पादन गरिरहेका छन्। यसको माग होटल, बाह्य सजावट, शुभकार्य र आतिथ्य सत्कारमा प्रयोग हुँदै आएको छ। नेपालमा 153 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको छ। 153 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको तथ्याङ्कले देखाउँछ भने कटफ्लावर खेती 39.4 हेक्टर क्षेत्रफलमा भइरहेको छ। आर्थिक वर्ष 2073-74 को तथ्याङ्कलाई हेर्दा पुष्प व्यवसायले 1 अर्ब 71 करोडको कारोबार गरेको देखाउँछ। यसमा पनि सबैभन्दा बढी कटफ्लावरतर्फ 28.42 करोडको कारोबार भएको तथ्याङ्कले देखाउँछ। फ्लोरिकल्चर एसोसिएसन फ्यानका अनुसार देशैभरि हाल 87वटा कट फ्लावर पसल र 47वटा कट फ्लावर उत्पादक रहेका छन्। विगतलाई हेर्दा 2011 सालमा नेपालमा प्राइभेट नर्सरीको स्थापना भयो। होटलले 2040 सालबाट कटफ्लावरको प्रयोग गर्न थालेपछि 2044 सालबाट ग्ल्याडियोलसको व्यावसायिक उत्पादन सुरु भयो। सायद मागलाई आधार मानेरै होला 2050 सालबाट गुलाफको व्यावसायिक उत्पादन Gyanlal Shrestha, Uday mix nursery, green plant nursery र अमर नर्सरीले सुरु गरे। भनिन्छ नि, त आँट म पुर्याउँछु। होटलहरू लगायतमा कटफ्लावरको माग बढ्दै गयो। व्यवसायीहरू पनि के कम, विभिन्न प्रजातिका कटफ्लावरहरू उत्पादन गर्न थाले। स्ट्यान्डर्ड नर्सरीले 2053 सालबाट कार्नेसनको व्यावसायिक उत्पादन सुरु गर्यो भने 2054 सालबाट फ्लोरा नेपालले जरबेराको व्यावसायिक उत्पादन सुरु गर्यो। विगतलाई सम्झँदै फ्लोरिकल्चर एसोसिएसन फ्यानका पूर्व अध्यक्ष लोकनाथ गैरे।
हुन त परम्परागत रूपमा नेपालमा फुल उत्पादन गर्ने, उपभोग गर्ने, घर बगैँचा सजाउने, पूजाआजा प्रयोग गर्ने रूपमा यो चाहिँ एकदमै पौराणिक कालदेखि नै सुरु भएको हो। तर हामीले व्यावसायिक रूपमा बेच्ने उद्देश्यको लागि उत्पादन गरेको हिसाब हेर्ने भने 2011 सालमा नेपालमा नेपाल प्राइभेट नर्सरीको स्थापना भयो। त्यसपछि मात्रै व्यावसायिक रूपमा सुरु भएको मानिन्छ। र त्यसपछि बिस्तारै विभिन्न चरणमा विभिन्न फुलका प्रयोग गर्ने तरिकाहरू फरक फरक हुँदै आए। त्यस्तै गरेर कटफ्लावरमा पनि 2040 सालदेखि खास गरेर नेपालका होटलहरूले प्रयोग गर्न थालिसकेपछि कटफ्लावरको प्रयोग बढ्दै गयो। र यो विकासको कुरा हेर्ने हो भने हाम्रो विकासमा अलि हाम्रो चरणमा हामीलाई हाम्रो मात्रै इतिहास हेर्ने हो भने वास्तवमा यो राम्रो भएको गति एकदम द्रुत गतिमा गएको देखिन्छ। तर हामी हाम्रो इतिहास र अरू देशका हाम्रा समसामयिक इतिहास हेर्ने हो भने हाम्रो विकास एकदमै कम भएको छ। किन भयो भने हाम्रो यो बिचमा झन्डै यो 2040 सालदेखि 2070 सालसम्मको बिचको इतिहास हेर्ने हो भने हाम्रो विकासको चरण एकदम धीमा धीमा गतिमा भयो र हाम्रा पूर्वाधारका कामहरू अझै पनि कतिपय पूर्वाधारका कामहरू सुरु भएकै छैन र कतिपय विकासका चरणहरू भएको छैन। र विभिन्न चरण विभिन्न ठाउँमा विभिन्न विशेषज्ञहरूले वैज्ञानिकहरूले भन्ने के गरिरहेछन् भने फुल समृद्धिको प्रतीक हो पनि भन्ने गरिरहेछन्, नेपाल मात्र बाहिर पनि। र समृद्धिको प्रतीक भन्नाको मतलब देशको समृद्धिसँगै यसको फुलको विकास पनि त्यही अनुसार गाँसिएको छ र मानिसहरूले प्रयोग गर्ने तरिकाहरूमा पनि फरक भएको छ। र जुन हिसाबले हामीले ग्राहकका रुचिहरू परिवर्तन भएको छन् त्यस अनुसार हामीले फुलका उत्पादनका परिणाम गुणस्तरहरूमा परिवर्तन गर्न सकेका छैनौँ। त्यसको प्रमुख कारण भनेको देशको विकासका पूर्वाधारको कमी हो र नेपाल सरकारले पनि नीतिगत रूपमा पनि पुष्प क्षेत्रमा अहिलेसम्म पनि खासै महत्त्वपूर्ण योगदान, उल्लेखनीय योगदान कुनै पनि गरेको देखिँदैन। एउटा सानोतिनो बजेट एलोकेसन गर्दैमा देशको चाहिँ कुनै पनि सेक्टरको पूर्वाधार हुन सक्दैन। हुन त यो कुरा नेपालको फुल मात्रै नभएर हाम्रो खाद्यान्न बालीदेखि र अरू चाहिँ हर्टिकल्चर क्रपहरूमा यो लागू हुन्छ। त्यही कारण हामीहरूमा लागू भएको हो। हामीले यदि समयमा नै हामीले देशभित्रका पूर्वाधारहरू विकास गर्न सकेको भए हामीले नेपालको फुललाई अहिले नेपाल मात्रै नभएर नेपाल बाहिर पर्याप्त रूपमा हामीले निर्यात गर्न सक्थ्यौँ। र हामीले त्यसमा क्वालिटीको कुरा गर्दाखेरि हामीले चाहिँ सकेका छौँ, तर कन्टिन्यूको कुराहरू, निरन्तरताको कुरा गर्दाखेरि हामी कहाँ भएका पूर्वाधारको कमीले यो सम्भव भएको छैन। र मलाई लाग्छ यो विगत 3-4 वर्षमा नेपालको पुष्प क्षेत्रमा केही प्राविधिक रूपमा केही रूपमा हामीले चाहिँ परिवर्तन गर्ने कोसिस गरेका छौँ। त्यो परिवर्तनहरू कतिपय कुरा अहिलेका कानुन सम्मत पनि छैनन् र हामी पटक पटक नेपाल सरकारका निकायहरूलाई कानुनका कुराहरूलाई समयअनुसार परिमार्जन गर्नुपर्छ भनेर पनि भन्ने गरिरहेको छन्। जस्तो कि यहाँलाई म जस्तो एउटा पनि उदाहरण दिन सक्छु, मलको कुरा। हामीले नेपाल सरकारले अहिलेसम्म नीतिगत रूपमै सरकारले मल आयात गर्नलाई निश्चित परिणाममा, निश्चित कोटामा, निश्चित संस्थाहरूलाई मात्रै अधिकार दिइरहेछ र जुन उनीहरूले लिमिटेड एक दुईवटा तिनवटा भेराइटीका मलहरू मात्रै नाइट्रोजन, पोटास र फस्फोरस मात्रै आयात गरिरहेका छन्। जबकि तिनवटा मात्रै मल हाम्रो चाहिँ अर्थशास्त्रको र यो के अरे कृषिको हर्टिकल्चरको यो विज्ञान कृषि विज्ञानको अर्थमा यिनीहरूको यति तिनवटा मात्रै मलको प्रयोगले कुनै पनि बाली सम्भव छैन। त्यसैले हाम्रो उत्पादनमा अरू मल आयात गर्नलाई प्रतिबन्ध छ र यस्ता कुराहरू यस्ता कुरा हर्डल्सहरू छन्, यस्ता यति हर्डल्सहरू छन् कि सामान्य कुरामा यति अप्ठ्यारा अवस्थाहरू छन् कि ती कुराहरूले पनि चरण पार गर्नलाई अप्ठ्यारो ल्याइरहेको छ।
हाल नेपालमा 47वटा फार्मले 10 प्रजातिका कट फ्लावर उत्पादन गर्दै आइरहेका छन्। सबै प्रजाति लोकप्रिय नै छन्। यसमा पनि जरबेरा फूल, गुलाब र कार्नेसन प्रमुख मानिन्छ। अब हामी यिनै तीन प्रजातिको परिचय, खेती प्रविधिका बारेमा चर्चा गर्दैछौँ। जरबेरा फूल खेती र प्रविधि। जरबेराको वनस्पतिक नाम जरबेरा जेमेसोनी हो। यो फूल पहेँलो, सुन्तला रङ, गुलाबी, गाढा रातो बैजनी, सेता विभिन्न रङका हुन्छन्। यो फूललाई विश्वभरि नै कट फ्लावरको रूपमा प्रयोग गरिन्छ। यसका फूल अति नै सौन्दर्यका साथै विभिन्न किसिमका फूल सजावटहरूमा यसको प्रयोग गरिन्छ। यस फूललाई कट फ्लावरका रूपमा मात्र नभई यसका विभिन्न जात अनुसार गमला, बकेट, गार्डनहरूमा पनि लगाउन सकिन्छ। नेपालमा जरबेरालाई एक महत्त्वपूर्ण कट फ्लावरको रूपमा लिइन्छ। यस फूल नेपालको आन्तरिक बजार एवं बाह्य बजारमा समेत अत्याधिक माग रहेको छ। काठमाडौँमा यसको दैनिक माग 1500 देखि 3000 स्टिकसम्मको छ भने सरदर प्रति स्टिक मूल्य रु 15 रहेको पाइन्छ। माटोको बनोट। जरबेराका जराहरू 50 देखि 70 सेमीसम्म गहिराईमा जान्छन्। तसर्थ जरबेराको खेती सफलतापूर्वक गर्नका लागि माटो एवं जमिनको सही छनौट गर्नु आवश्यक छ। माटो एवं जमिनको छनौट गर्दा देहादि बमोजिमका विषयमा ध्यान दिनुपर्दछ। माटोको पिएच 5.5 देखि 6.5 हुनुपर्दछ। बिरुवाले माटोबाट पोषण तत्त्व पूर्ण रूपमा लिन सक्ने हुनुका लागि माटोको पिएच मापन सोही अनुसार कायम गर्नुपर्दछ। माटो खुकुलो, फरफराउँदो एवं पानी नजम्ने किसिमको हुनुपर्दछ, जसले गर्दा जराको वृद्धि राम्रो भई जरा मुनिसम्म जान सक्दछ। सेड हाउस, प्लास्टिक घर, green house. Shed house green हाउसभित्र हावाको राम्रो प्रवाह हुनुको लागि यसको उचाइ कम्तीमा 5 देखि 6.5 मिटर हुनुपर्दछ भनी सिफारिस गरिएको पाइन्छ। काठमाडौँ उपत्यकामा गरिएको जरबेरा खेतीमा सेड हाउसको आकार, प्रकार एवं उचाइ, बेडको साइज र बिरुवा रोपण विधिमा पनि भिन्नता पाइएको छ। जरबेराको बिरुवा उपलब्ध गराउने विभिन्न कम्पनीका अनुसार बिरुवा सप्लायर्सले उत्पादकलाई बिरुवाका साथसाथै यसको उत्पादन प्रविधिका बारेमा मार्गदर्शन उपलब्ध गराइएको पाइन्छ। 67% जरबेराको उत्पादकहरूले पूर्ण क्लोज प्रणालीका र 33%ले अर्ध क्लोज प्रणालीको सेड हाउसहरू निर्माण गरी जरबेरा खेती गरिरहेको भनी उल्लेख गरेको पाइन्छ। वास्तवमा पूर्ण क्लोज पूर्ण सेड हाउसमा गरिएको जरबेरा खेतीबाट गुणस्तरीय उत्पादन एवं उत्पादकत्वमा वृद्धि समेत भएको पाइन्छ। वास्तवमा खुल्ला जमिनमा जरबेरा खेती गर्दा राम्रो उत्पादन, उच्च मूल्यका पुष्पजन्य बाली र कटफ्लावरको खेती नियन्त्रित एवं अर्धनियन्त्रित सेड हाउस, ग्रिन हाउसमा गर्न सिफारिस गरिएको छ। ब्याडको तयारी र बिरुवारोपण। जरबेरा खेतीमा ढुसीजन्य जीवाणुको समस्या आउने भएकोले जरबेरा लगाउने ब्याड अग्लो बनाउनु पर्दछ। त्यसैले जरबेरा खेती गर्ने ड्याङको उचाइ जमिन खेतबारी अनुसार 0.3 देखि 2.5 फिट अग्लोसम्मको बनाइएको पाइन्छ। खेतमा पानीको सतह माथिसम्म हुने भएकोले खेतमा जरबेरा लगाउँदा 2 फिट भन्दा अग्लो ड्याङ बनाउनु पर्दछ। यदि बारीमा जरबेरा लगाउने भए ब्याडको उचाइ 1 फिट भए पुग्दछ। जमिन अनुसार ब्याडको उचाइ कायम गर्दा पानीको सतहको कारणले जरा कुहिने रोगबाट बालीलाई जोगाउन सकिन्छ। ब्याडको उचाइ 1.5 फिट, ब्याडको चौडाइ 2 फिट, ब्याड बीचको बाटा 1 फिट। जरबेरा फूल टिप्ने समय र तरिका। फूल टिपेपछि धेरै दिनसम्म ताजा रहनका लागि जरबेरा फूलको बीचको भाग बाहिरी दुई हारमा रहेका थुङ्गा फुलेर खुलेमा जरबेरा फूल हार्भेस्ट गर्नुपर्दछ। जरबेराको बजारको मागमा एकरूपता नहुने र बजारको दूरीका कारण यस फूल टिप्नुपर्ने सही समयलाई व्यवसायीहरूले अपनाएको पाइँदैन वा भनौँ वास्ता गरेको पाइँदैन। फूल टिकाई लामो समयसम्मका लागि रहिरहन फूल टिप्ने सही प्रक्रिया र समयलाई अपनाउनु पर्दछ। बजारको स्थल, बजारको दूरी र बजारले माग गरेको परिणामका आधारमा फूल टिप्ने समय निर्धारण गरिएको पाइन्छ, जसले गर्दा फूलको टिक्ने समयमा सिधै नकारात्मक असर पारेको हुन्छ। सिजन अनुसार जरबेरा फूल उत्पादन। प्रति वर्गमिटर जमिनमा लगाइएको जरबेराका बिरुवाका आधारमा नै जरबेराका कुल फूल उत्पादन हुने गर्दछ। गर्मी समयमा प्रति बोट जरबेराको बिरुवाबाट फूलको उत्पादकत्व सबभन्दा बढी 5.41 स्टक हुन्छ भने क्रमशः प्रति बोटबाट 5.3 स्टक, 2.9 स्टक र 1.6 स्टक फूल क्रमशः शरद ऋतु, वसन्त ऋतु र शिशिर ऋतुमा हुने गर्दछ। जरबेरा फूल हार्भेस्ट गर्दा ध्यान पुर्याउनु पर्ने।
जरबेरा फुल टिप्दाखेरि चाहिँ मुख्य गरेर यो माथिको भाग फक्रेको छ छैन त्यो हेर्नु पर्दछ पहिले। त्यो हेरिसकेपछि हामीले यो फक्रेको, जस्तै यो फक्रिसकेको छ, यसलाई चाहिँ हामीले टिप्ने हो। यो चाहिँ कैँची युज गर्नुहुन्न, हजुरको हातले नै भाँच्ने हो। यसलाई दायाँ एक र बायाँ एक गरिसकेपछि यो आफै यसरी निस्किन्छ। हजुरको जस्तै अब यो पनि भइसकेको छ, यो पनि तयारी छ।
बिस्तार बिस्तारै।
हजुरको यो पनि दायाँ बायाँ गरेपछि यसरी निस्किन्छ सर।
जरबेरा फूलको प्याकेजिङ र भण्डारण।
हामीले यो फुललाई जरबेरालाई यसरी टिपिसकेपछि हामी यो प्लास्टिक लिन्छौँ। प्लास्टिक चाहिँ यो एलडी प्लास्टिक 4x4 साइजको हो। यसलाई हामी कैँचीले चाहिँ सेन्टर पर्ने गरेर थोरै मात्रामा काट्छौँ, थोरै यहाँ पुवाल हुने गरेर काट्छौँ र हामी यसलाई पालै पालो यो तरिकाले प्लास्टिकमा हामी प्याक गर्छौँ। हजुरको यो भयो।
गुलाफ फूलको खेती प्रविधि। विश्वमा सबभन्दा बढी प्रचलित फूलहरूमध्ये गुलाफ एक हो। यो एक कडा किसिमको बहुवर्षीय झाडीदार वर्गमा पर्दछ। यसका 100 भन्दा बढी जातिहरू छन् भने 1000 भन्दा बढी प्रजातिहरू रहेको पाइन्छ। यसको फूल विभिन्न किसिमका रङ, आकार तथा वासनादार हुन्छन्। वास्तवमा गुलाब फूलको रानी नै हो। धेरैजस्तो गुलाफका जातहरूको उद्गम स्थल एसिया क्षेत्र नै हो भने अन्य केही जातहरूको उद्गम स्थल भने अरू नै महादेशहरूमा पर्दछन्। गुलाफ प्रशस्त घाम प्रकाश लाग्ने मध्यम तापक्रम भएको 15 देखि 27 डिग्री सेन्टिग्रेडको तापमानमा वृद्धि हुन्छ। यसको खेतीको लागि मध्यम दोमन किसिमको माटो उपयुक्त हुन्छ, तर प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको एवं पानी नजम्ने किसिमको र पिएच मान 5.5 देखि 6.5 भएको माटो हुनुपर्दछ। नेपालमा गुलाफ खेती परापूर्व कालदेखि नै गरिँदै आएको भए तापनि मुख्य गरी राणाका दरबारका बगैँचाहरूमा गुलाफ लगाइएको पाइन्थ्यो। नेपालमा कसले गुलाफ सुरुमा भित्र्यायो भन्ने एकिन तथ्याङ्क नभए पनि त्यस ताकाका राणा शासकहरू विदेश भ्रमण गर्न गएका समयमा ल्याइएको थियो भनी अड्कल लगाउन सकिन्छ। नेपालमा हालका दिनमा गुलाफ कटफ्लावर उत्पादन काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ र चितवनमा केन्द्रित रहेको छ। त्यहाँका फार्महरूमा थोपा सिँचाइ र फगर प्रणाली जडित अर्धनियन्त्रित किसिमका ग्रिन हाउसहरू छन्, तर त्यहाँ उपयुक्त किसिमको भेन्टिलेसन प्रणालीको कमी हुनुका साथै हिटिङ एवं इन्सेक्ट नेटको कमी देखिएको छ। सन् 1992 देखि गुलाफको उत्पादन क्षेत्र नै वृद्धि भएको देखिए तापनि विगत 5-6 वर्षदेखि भने यसको क्षेत्रफल घट्दो क्रममा भएको पाइन्छ। फूल कहाँ बिक्री गर्ने भन्ने आधारमा गुलाफ कटफ्लावर उत्पादन पद्धति निर्भर गर्दछ र सोही आधारमा नै ग्रिनहाउसको संरचना एवं त्यहाँको सामग्रीहरू व्यवस्थापन मिलाइनु पर्दछ। पहिलो र सबभन्दा महत्त्वपूर्ण कार्य भनेको गुलाफ उत्पादन स्थल नै छनौट गर्नु हो। यसका लागि प्रशस्त घाम लाग्ने र प्रशस्त प्रकाश पर्ने स्थल छनौट गर्नु महत्त्वपूर्ण हुन्छ। माटोमा नै खेती गर्ने हो भने माटो दोमन किसिमको, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको र पानीको सहजै निकास हुने हुनुपर्दछ। माटोमा बाहेक रक, उल वा कोकोपिटमा पनि गुलाफ खेती गर्न सकिन्छ। ग्रिनहाउस निर्माण। नेपालमा व्यावसायिक गुलाफ कटफ्लावर उत्पादन गर्न ग्रिनहाउसको संरचना आवश्यक पर्दछ। यो एकल वा जोडिएको किसिमको हुन सक्दछ। अल्ट्राभायोलेट संरक्षित प्लास्टिक र राम्रो भेन्टिलेसनयुक्त ग्रिनहाउस निर्माण गर्नुपर्दछ। यसमा थोपा सिँचाइ प्रणाली, चिसो पार्ने पंखा, तातो प्रवाह हुने पाइपलाइन र ग्रिनहाउसभित्र शत्रुजीव प्रवेश गर्न नसक्ने इन्सेक्ट नेट जडान गर्नुपर्दछ। जीवाणुहरू ग्रिनहाउसभित्र प्रवेश गरेर बिरुवालाई नोक्सानी गर्न नसकुन् भनेर ग्रिनहाउसको प्रवेश स्थलमा सरसफाईको व्यवस्था गरिनुपर्दछ। यस प्रणालीमा बिरुवाको आवश्यकता अनुसार प्रकाशको मात्रा, तापक्रम र सापेक्षिक आर्द्रता मिलाउनु पर्दछ। यी आवश्यक भन्दा बढी वा घटी भएमा गुलाफ कटफ्लावरको गुणस्तर र फूल टिप्ने समयमा प्रतिकूल असर गर्दछ। उच्च तापक्रमले कार्बोहाइड्रेट जम्मा हुने कार्यमा अवरोध गर्दछ भने उच्च आर्द्रताले स्टोमाटाबाट हुने कार्यलाई रोक्दछ, जसका कारण फूल टिक्ने समयलाई नकारात्मक असर गर्दछ। सामान्यतया ग्रिनहाउसमा बादल लागेको दिनमा 20 देखि 21 डिग्री सेल्सियस र घाम लागेको दिनमा 24 देखि 28 डिग्री सेल्सियस तापक्रम राख्न सकिएमा फूलको उत्पादन र गुणस्तर राम्रो हुन्छ। तर उपयुक्त तापक्रम भनेको 15 देखि 27 डिग्री सेल्सियस हो। त्यसैगरी गुलाफको राम्रो वृद्धिका लागि 50 देखि 60% आर्द्रता हुनुपर्दछ। मिडिया तयार तथा मल्चिङ। गुलाबको खेती गर्न माटो प्रयोग गर्न सकिन्छ, तर यसका लागि दोमन किसिमको प्रशस्त प्राङ्गारिक पदार्थ भएको, पानीको सहजै निकासा हुने र पीएच मापन 5 देखि 6, 6 देखि 5 भएको माटो हुनुपर्दछ। ग्रिनहाउसभित्र झारपातहरू हटाई माटो राम्ररी उल्टाइ पल्टाइ गर्नुपर्दछ। गुलाफ बोटले माटोबाट खाद्यतत्व सहजै लिन सकोस् भनी माटो सुधार गर्न पीएचको मात्रा मिलाउने र गाईवस्तुको मल प्रयोग गर्नुपर्दछ। बिरुवा रोप्ने ब्याडको चौडाइ 1 मिटर र ग्रिनहाउस अनुसारको चाहिने जति लम्बाइ राख्नुपर्दछ। ब्याडको उचाइ करिब 30 सेन्टिमिटर अग्लो बनाई माटोमा प्राङ्गारिक पदार्थ मिसाई फुरफुराउँदो बनाउनु पर्दछ। माटोको उपचार 1% फर्मेलिन गरी 24 घण्टासम्म प्लास्टिकले ढाक्नु पर्दछ। छोपेको 24 घण्टापछि प्लास्टिक हटाउने र करिब 10 घण्टासम्म फर्मेलिनलाई उडेर जान दिनुपर्दछ। हालका दिनमा फर्मेलिनको सट्टामा बजारमा अरू उत्पादनहरू उपलब्ध छन्, जसबाट माटो उपचार सजिलै गर्न सकिन्छ। ब्याडमा बिरुवा रोप्ने ठाउँमा डोरी प्रयोग गरी चिन्ह लगाउने र खाल्डो खनी हरेक खाल्डोमा मल प्रयोग गर्नुपर्दछ। थोपा सिँचाइका पाइपहरूलाई बिरुवा रोपेको लाइनको बीचमा बिछ्याउनु पर्दछ। त्यसपछि ब्याडलाई मल्चिङ प्लास्टिकले ढाक्नु पर्दछ। स्वस्थ बिरुवा ल्याई छुट्टै छायादार ठाउँमा भण्डारण गरी राख्नुपर्दछ। बिरुवा रोप्ने स्थल स्वस्थ र सुक्खा राख्नुको साथै बिरुवालाई ढुसीनाशक र कीटनाशक विषादीले स्प्रे गरी रोगकिरा लाग्नबाट बचाउनु पर्ने हुन्छ। ग्रिनहाउसमा उत्पादन गर्ने प्रणालीमा 3-4 वटा कोपिला भएको एक वर्ष पुरानो गुलाफको बिरुवा लगाउन उपयुक्त हुन्छ। यी बिरुवाहरू स्वस्थ र रोगकिराबाट मुक्त हुनुपर्दछ। ग्रिनहाउसमा गुलाफलाई दुई हार प्रणालीमा रोप्नुपर्दछ। एक बोटदेखि अर्को बोटबीच 30 सेन्टिमिटर र हार हार बीच 40 सेन्टिमिटरको बिरुवा रोप्ने दूरी राख्नुपर्दछ, जसबाट प्रति वर्ग मिटर 6वटा बिरुवा अट्दछ। गुलाफ प्रायजसो बिहानको समयमा टिपिन्छ र काटिन्छ। डाँठ काट्नका लागि सफा सिकेचर प्रयोग गर्नुपर्दछ र जहाँबाट डाँठ निक्लेको हुन्छ सोही नजिकैको मूल डाँठमा काट्नुपर्दछ। रातो र गुलाफी जातहरूमा सुरुको दुई पुष्पदल तेर्सो गरी पछाडिपट्टि घुम्न थालेपछि काट्नुपर्दछ। पहेँलो किसिमको गुलाफ केही छिटो काट्नुपर्दछ। सेतो किसिमका फूल भने रातो र गुलाफी भन्दा केही ढिला काट्नुपर्दछ। काटिएका डाँठहरूको भाग पानीमा डुबाई बाल्टी बकेटमा राख्नुपर्दछ। गुलाफको डाँठको लम्बाइका आधारमा ग्रेडिङ गर्नुपर्दछ र तिनलाई 10 वा 20 वटाको मुठा बनाउनु पर्दछ। नेपालमा 20 वटाको मुठा र जतिसक्दो लामो डाँठ राख्नुपर्दछ। मुठा बनाइसकेपछि प्लास्टिकले बेर्नु पर्दछ।
यसमा जुन छ यो फुल गर्छु भनेर फुलमा पनि अब यो गुलाब भन्दाखेरि यसमा रोग पनि असाध्यै लाग्ने, अनि यसको बिरुवा पनि यहाँ नेपालमा खासै उपलब्ध छैन, विदेशबाट ल्याउनुपर्छ। हाम्रो भारतदेखि लिएर अब नेदरल्यान्डसम्म पुग्नुपर्ने, सस्तो महँगो आफ्नो ठाउँमा छ, राम्रो नराम्रो पनि आफ्नो ठाउँमा भइहाल्यो। त्यसपछि जुन छ यसलाई चाहिने केमिकलहरू यहाँ नेपालमा पाइँदैन, पाइए पनि उचित मूल्यमा पाइँदैन र सबै कुरा त पाइँदै पाइँदैन, हामी विदेशबाट आयात गर्नै पर्छ। अनि हाम्रो व्यापारीहरूले खासै त्यस्तो अब यहाँ चल्ने चिज पो ल्याउने भयो त, म एउटाको लागि भनेर कसरी इम्पोर्ट त गर्दैन, मैले कति नै चलाउँछ र मेरो फार्ममा खासै चल्ने उस पनि भएन। मलाई चाहिएको 2-4 किलो 5 किलो भनेर कसरी ल्याइने यहाँ।
गाह्रो छ एकदम।
कार्नेसन खेतीका लागि ग्रिनहाउस अथवा प्लास्टिक घर अति नै महत्त्वपूर्ण पक्ष हो। प्लास्टिक घर भनेको बिरुवाको दिमाग भनेर भन्ने गरिन्छ। प्लास्टिक घरभित्र जति बिरुवाको वृद्धि विकासका लागि अनुकूल वातावरण अपनाउन सक्यो त्यति नै धेरै गुणस्तरीय उत्पादन हुन्छ। नेपालमा कार्नेसनको खेतीको सुरुवातसँगै स्थानीय स्रोत साधनमा आधारित प्लास्टिक घर निर्माण गरी उत्पादन कायम गर्दै आएकोमा उक्त घरभित्र विभिन्न समस्या आइपर्दा उत्पादनमा पनि प्रभाव पर्दै आइरहेको छ। साथै बाहिरी मुलुकमा हुँदै आएको उन्नत प्रविधिको अनुसन्धान, विकास, प्रसारसँगै विगतका वर्षबाट नेपालमा पनि उक्त नयाँ प्रविधिको अनुसरणको सुरु हुन थालेको छ। यस नयाँ प्रविधिको विकाससँगै नयाँ प्रविधि र पुराना शैलीको उत्पादन, लागत र प्रतिफलको तुलना गर्ने अवसरले धेरै रोगको प्रकोपबाट र किराको क्षति न्यून हुने हिसाबले भेन्टिलेसनयुक्त आधुनिक पोली हाउस निर्माण गरी खेती गर्नुपर्ने पुष्टि भएको छ। आधुनिक ग्रिनहाउस निर्माणका लागि निम्न अनुसार पूर्वाधार मापदण्ड रहेको छ। बीचको उचाइ 6 देखि 6.5 मिटर, छेउको उचाइ 4 देखि 4.5 मिटर, मोहडा उत्तर दक्षिण, प्लास्टिक युभी 200 माइक्रोन, इन्सेक्टनेट 40 सेस, युभी स्टेबलाइज्ड सेडनेट 50% पारदर्शी। माटोको तयारी। बिरुवाको राम्रो वृद्धि विकास र गुणस्तरीय पुष्प उत्पादनका लागि माटोको तयारी राम्रो हुनुपर्दछ। मानिसको मुटु जस्तै बिरुवाको मुटु भनेको माटोलाई मानिन्छ। त्यसैले कार्नेसनको बिरुवा रोपिसकेपछि माटो सार्न र चलाउन अन्य बाली जस्तै धेरै काम गर्न नसकिने हुनाले पहिले नै राम्रोसँग माटो तयार गर्नुपर्दछ। कार्नेसन रोप्ने जमिन यदि धेरै चिम्टाइलो छ भने त्यसमा 15% बालुवा, 30% कम्पोस्ट मल वा जैविक मल र 4 केजी प्रति वर्ग मिटरका हिसाबले धानको भुस मिसाएर तयार गर्दा राम्रो हुन्छ। ड्याङको तयारी। ड्याङको चौडाइ 80 सेन्टिमिटरदेखि 1 मिटर, ड्याङको उचाइ 30 सेन्टिमिटर, बाटोको चौडाइ 50 सेन्टिमिटर। यसरी ड्याङ तयारी गरिसकेपछि ड्याङलाई राम्रोसँग समतल गर्नुपर्दछ। यसका साथसाथै माटोलाई मसिनो बनाउनु पर्दछ। माटोको तयारी गर्दा चाहिने आवश्यक मल: कम्पोस्ट मल 15 देखि 20 केजी प्रति वर्ग मिटर, डिएपी 3 केजी प्रति 100 वर्ग मिटर, पोटास 1 केजी 100 वर्ग मिटर, बायोजाइम 1 केजी प्रति 100 वर्ग मिटर, क्याल्सियम नाइट्रेट 2.5 केजी प्रति 100 वर्ग मिटर, म्याग्नेसियम सल्फेट 2.5 केजी प्रति वर्ग मिटर, बोरन 250 ग्राम 100 वर्ग मिटर, जिङ्क 250 ग्राम प्रति 100 वर्ग मिटर। बिरुवा रोप्ने उचित समय असाढ, सावन, कार्तिक, मङ्सिर, माघ, फाल्गुन। बिरुवा रोप्ने दूरी र तालिका। बिरुवादेखि बिरुवाको दूरी 15 सेन्टिमिटर, लाइनदेखि लाइनको दूरी 15 सेन्टिमिटर। बिरुवा रोप्दा बिरुवा बनाएको डल्लालाई 4 भाग मानी 3-4 भाग तल र 1-2 भाग माथि राखी रोप्नु पर्दछ। बिरुवा रोप्नुभन्दा एक दिन अगाडि तयारी ठाउँमा चिस्यान दिँदा माटो राम्रो हुन्छ र रोपिसकेपछि 6-7 लिटर सफा पानी प्रति वर्ग मिटरका हिसाबले सिँचाइ दिनुपर्दछ। फुल काट्ने र प्याकेजिङ गर्ने। कार्नेसनको फुल पूर्ण रूपमा नफुल्दै बाहिरी पुष्प खुलेको मात्र अवस्थामा उक्त फुलको मुना निक्लेको स्थानबाट हेर्दा 3-4 आँखा माथिबाट कैँची वा सिकेचरको सहायताले काटी निकाल्नु पर्दछ र फुल कटाई बिहान वा बेलुका तापक्रम कम भएपछि कटाई गर्दा राम्रो हुन्छ। सबै फुलहरू काटिसकेपछि रङ अनुसार फुललाई छुट्याई 20 वटाको दरले र मिलाएर बन्डल गर्नुपर्दछ। तत्काल बजार पुर्याउन सम्भव नभए सफा बाल्टीमा 5 सेन्टिमिटर गहिरो सफा पानी र प्रिजर्भेटिभ झोल राखी उक्त फुल बाल्टीमा राखी शीतलमा वा 5 देखि 8 डिग्रीको चिस्यान केन्द्रमा भण्डारण गरिराख्नु पर्दछ। हामीले कटफ्लावर खेती अन्तर्गत जरबेरा फुल, गुलाबको फुल, कार्नेसन फुलको खेती प्रविधि र अनुभव प्रस्तुत गर्यौं। यो व्यवसाय फस्टाउँदै जानुमा फ्यानको महत्त्वपूर्ण भूमिका छ। कटफ्लावरको महत्त्व र फ्यानले खेलेको भूमिकाका बारेमा जानकारी दिनुहुँदै फ्यानका अध्यक्ष कुमार कसजु।
हामीले अब विशेष गरिकन।